घन्टीले औषधि ल्याउने।
हो त हो।
एकछिन रोक न, 2 मिनट, यहाँ हल्ला कम गर।
केही छैन।
यहाँ सुन, अब हामी नयाँ तरिकाले गइरहेछौँ। निर्वाचन मण्डल तपाईँहरूले भनेको कुरा एकदम ठिक हो, तपाईँको इच्छा छ दलबहादुर होइन, तर अब हामी के 8जना सदस्य निर्वाचित भइसकेका छन्, एकजना सदस्य ल्याउँछौँ हामी, ती 8जनाले भोट हाल्ने आजै।
हामी भोट हाल्ने।
8जना छन्, एकजना ल्याएर 9जना बनाए त भइगयो त।
10 त्यो कुरा छोडिदिनु, तपाईँ आफ्नो निर्णय गराउनु कि आफूले आक्षेप आयो भने आइपर्ने कुरा नगर्नु विनोद, पहिले भन्दैछु मैले। त्यो त गर्ने चान्सै छैन त।
ठिक हो के तपाईँहरू कुरा त बुझिदिनुहोस् पहिला।
पहिला पनि भएको, पहिला पनि भित्र कुटनीति भएको, 4 जना 8 जना 9 जना उठाएर कुटनीति भएको।
भयो भाँड भइलो हाल्नु लास्टमा। आज साधारण सभामा भयो अध्यक्षको चयन भयो।
आजै हाल्नु होला है।
पुरा भाइरल हुनु पर्यो आज, आम छ्याप च्याप्टै सेयर गर्छु। त्यसो भए विधान संशोधन गराउन त।
गलतीहरू त्यहाँबाट निक्लनु भएन।
ल त्यसो भए ल ठिक छ, अहिले चुनाव गर्ने कि एक महिनापछि चुनाव गर्ने?
गलतीहरू निक्ल्नु भएन।
अहिले चुनाव गराइदिनु नि त।
अहिले चुनाव गर्ने भएपछि ती 8जनाले भोट हाल्छन्, एक महिनापछि चुनाव गर्ने भएपछि 986 जनाले भोट हाल्छन्।
आठजना मान्छेहरूले यहाँ उम्मेदवारी दिँदै गर्दा सबले ताली बजाए, सर्वसम्मत पास भयो, भयो कि भएनन्? त्यो जनताले बनायो कि बनाएन?
बनायो,
अहिले अध्यक्ष चुन्ने बेला पनि दुईजना अझ नआइदिए भए त्यसलाई पनि जनता त चुन्ने थियो, त्यसलाई जनताले भनेको त मानिन्थ्यो।
सुन्ने थियो। अहिले 3जना आएर पोइन्ट टु बी नोटेड
अहिले तिनजना मान्छे दावेदार हुँदाखेरि नमानेको त हो, नमानेको हो नि। अझै पनि एकजना उम्मेदवारमा जनताको पल्ला भारी त्यसैमा परेको छ, तर किन मानिस सुनाइ भएको छैन?
किन भएन?
यदि त्यो पनि हुँदैन भने तेस्रो मान्छे, चौथो मान्छे आउँछ।
विधानमा लेख भने त अघि नै विधानमा लेख भने त मैले।
मान्ने कि नमान्ने? निर्वाचन मण्डलले त्यो कुरा मान्ने कि नमान्ने? चौथो आउँछ, मान्ने कि नमान्ने?
मानिहाल्यो।
जनताको भनेको कुरा लागू हुने कि नहुने?
अब त्यो यस्तो हुन्छ कि सबै कुरा टाइम टेबल हुन्छ होइन, निर्वाचन मण्डल बनाइसकेपछि
Point to be noted.
एकछिन एकछिन, म हजुरलाई भन्छु, हजुरलाई मेरो प्रश्न,
तपाईँहरू हामीलाई चुनेर निर्वाचन समितिमा बस्यौँ होइन, हाम्रो कुरालाई तपाईँले सुन्ने कि नसुन्ने? हामीले तपाईँले जवाब दिउन हामीले।
निर्वाचन समितिलाई मेरो प्रश्न के छ भने, अघि 8जना सदस्यहरू जनताबाट निर्वाचित भए नि, मजासँग आम भेलालेबाटै पास गर्यो यो, किनभने त्यो पहिल्यै कुरा राखेको थियो। अहिले पनि 3जना मध्ये एकजना मात्रै अध्यक्षमा भइदिएको भए, सर्वसम्मत भइदिएको भए तालीले पास त हुने थियो, आखिर भेलाबाटै त हुने थियो। अहिले 3जना उठ्दाखेरि भेलाबाट मानिराख्नु भएको छैन, किन? जनताबाट त हुँदो रहेछ नि त, हुँदो रहेछ नि त। तर विवाद नआएपछि, तर अहिले पनि विवाद भनेको पल्ला भारी कहाँ छ, बहुमत कहाँ छ, त्यसलाई कदर गर्ने कि नगर्ने, मान्ने कि नमान्ने? नत्र भने तिनैजनालाई साइड लगाएर तेस्रो चौथो मान्छे ल्याउँछु।
नानै यतिजना उनकी शेर सदस्य यहाँ अरू पनि छन्, हो त्यो अरूको कुरा सुन्ने कि नसुन्ने?
जनताको कुरा लागू हुने कि नहुने? अरू पनि छन्, ती कुरा गर्ने भएपछि कोरम पुगाउनु, कोरम पुगाउनु, 600जना मान्छे यहाँको तक्ता जम्मा गराउनु, 600 जना मान्छेलाई साधारण सभा जम्मा गराउनु।
हो तपाईँ
खोइ त यहाँ 40-50 जनालाई खेलेर यो साधारण सभा हुन्छ? त्यस्ता कुरा गर्ने भएपछि 600 जनालाई बोलाउनु, यहाँ कानुनका कुरा गर्ने भएपछि, विधानका कुरा गर्ने भएपछि 600 जना ल्याउनु कहाँ हुन्छ
चिठी काटेर बोला होला त, कार्य समितिले बोला होला त, हामीले बोलाउने हो भने
चिठी गर्दा ती घरका मेटर गएको घर घर चिठी पुगेका छन्।
त्यस्ता कुरा? विधानका कुरा गर्ने बहुमतको कदर हुनुपर्छ, कहीँ पनि
खै त अहिले मान्छे पब्लिक खै
विधान फेर पनि जानु पर्यो बाबु।
जनताले भनेको हुनुपर्छ।
जति मिटर लम्बर हेर्दा एक चिठी भएर पुग्यो। 913 जना छन्, 913 मिटर गएको छन्, 913 मिटरमा हामीलाई थाहा छन्।
विधान देखाउनुपर्छ कि
खै त
165 जना त्यही पनि नाम डबल डबल टिपाई टिपाई गरिकन बनाएको छन् यार।
खोइ कतिजना उपस्थित भएको छन्?
यो बिचमा झारो हाल्ने काम हो होइन।
25% पुगेको छ कि पहिला?
त्यति बेला पनि पुगेको छैन नि।
एकैछिन।
व्यक्तिका कारणले यस्तो हामी पनि व्यक्तिको कारणले यस्तो गर्नु लाग्यो भने उनका मात्रै हुन्छ, उनी व्यक्तिका कारणले गर्दा संस्थालाई धरा पार्ने पार्ने वाहियात कुरा गरे हुन्छ। नियममा सबैमा सिस्टम नियममा आउनुपर्छ, सिस्टममा चल्ने हो भने हरेक कुरा सिस्टममा आउनुपर्छ, हरेक कुरा, हरेक कुरा, हरेक कुरा, हरेक कुरा नियम। यदि सिस्टम सुन्नुहोस्, सिस्टम फलो गर्ने हो भने हरेक फलो गर्नुपर्छ। यहाँ यो निर्वाचन मण्डलमा कर्मचारीले राख्नु, विशुद्ध कर्मचारीले राख्नु, यदि त्यो क्लियर गर्ने हो भने हामी त्यो कुरा पनि मान्दैनौँ।
आठजना चाहिँ निर्वाचित भइसक्यो, अब अध्यक्षको लागि चाहिँ होइन कोरम पुग्नु पर्ने त छैन नि त। कोरम पुगेको छ। एकैछिन सर है, यो कुरा सुन्नु सर,
यदि निर्वाचन कमिटी गठन गर्नु भने हामी त सबैले ल ठिक छ होइन, सबैले सम्मान गर्नुपर्छ, मर्यादा राख्नुपर्छ भनेर त गरे हो।
कुरा दाइ कुरा सुन्नु न, सुन्नु सर,
हामी कर्मचारीले राख्नु छ, कर्मचारीले यहाँ पार्टीको मान्छे को छैन र भने पार्टीमा आफ्नो विचार नभएको मान्छे को छैन यहाँ?
विचार के छ कि
कुरा सुन्नु तपाईँ। जस्तो योभन्दा अगाडि आठजना चाहिँ निर्वाचित भयो नि त, त्यति बेला कोरम त चाहिएन नि, चाहेको थिएन। अहिले अध्यक्षको लागि कोरम चाहिन्छ छैन सर।
विधान सहकारी शाखाबाट दुई तिनचोटि आइसक्यो पत्र, यो संशोधन गर्ने कि नगर्ने? विधान संशोधन गर्नु परेन? अनि विधानै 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 मात्रै गर्ने, विधान संशोधन गर्नु पर्यो। 2063 सालको विधान छ यो, 62 सालको, यसको प्रोसेस गर्नु पर्यो।
त्यही त मेरो भनाइ के हो सर, जस्तै योभन्दा अगाडि आठजना निर्वाचित भयो, अब एउटा अध्यक्षको लागि चाहिँ होइन यहाँ चाहिँ तपाईँको कोरम पुग्नुपर्ने, यहाँ के अरे विधान चेन्ज गर्नुपर्ने छैन नि त।
हो।
म के भन्छु भने जहाँ सहज हुन्छ त्यो मान्छेले बनाइदिनु सक्छु।
छैन भने यी तिनजनाले त समस्या पारे त।
ए बाबा,
यिनले सहमति नगरेपछि अब जाने कहाँ त हामीले?
तपाईँहरूले तुरुन्त के तुरुन्त निर्वाचनमा जानुपर्ने के आवश्यक छ?
निर्वाचनमा जानु पऱ्यो कि परेन? ल ठिक छ, सहमति गर्नु त भनेको छ त।
देखिएको छ एक महिना एक हो, त्यो पनि हो त,
अब हामी 10 दिनको टाइम दिन्छौँ। ल 10 दिनभित्र तपाईँहरू सहमति गरेर आउनुहुन्छ भने 10 दिनको टाइम दिन्छु। ल 10 दिनको टाइम दिन्छौँ।
हो यो पनि हो त।
ल
अर्को मान्छे ल्याउँछु निर्विरोध अध्यक्ष बनाइदिन्छु। यो कुरा यो मान्ने कि नमान्ने? यो कुरा मान्ने कि नमान्ने? निर्वाचन मण्डलले तेस्रो मान्छे ल्याउँछु हामी अध्यक्ष।
यो तिनजनाले मान्नु पर्यो। अर्को मान्छेले तपाईँहरू मान्ने तिनजना।
भेलाले पास गरिदिन्छु, यहाँनिर खडा गरिदिन्छु अध्यक्ष, यहाँनिरै उसलाई पनि उसलाई फालेर यहाँनिर खडा गरिदिन्छु अर्को मान्छे। मान्ने कि नमान्ने?
उहाँहरूले ल्याएका निर्णय म मानिहाल्छु, जनताले ल्याएको निर्णयलाई म मानिहाल्छु।
चौथोमा ल्याउँछु फेरि। अब तपाईँहरूले निर्वाचन मण्डलले पास
अरे भन्न त यिनका भने सबै कहाँ हुने अरे? यिनले विधानै नमान्ने भने विधान त नमान्नु। यिनले विधानै नमान्ने भने विधानै नमान्ने भने विधान पनि नमान्नु। विधान नमान्ने हुन्छ? संस्थाको विधान नमान्ने हुन्छ कहीँ? संस्थाको विधानै नमान्ने हुन्छ? विधान अनुसार जानु पर्यो। विधानले के भन्छ त्यही हुन्छ।
भेलाको संशोधन हुने कि नहुने? आम जनताको लागु हुने कि नहुने?
986 जनाले मत हाल्छन्, यी मात्रै मतदाता होइन नि त। 986 जना मतदाता हुन्।
जनताले अरू एक कुरा भनिरहेको छ, अनि नेताहरूले अर्को काम गर्न पाइन्छ?
ठुलो कुरा गरे।
जनताले जे भन्यो त्यो कुरा लागु हुनु पर्यो नि।
जनताले त चुनिसक्यो, चुनिसक्यो, अझ त्यहाँभित्र के
जनताले चुनिराखेको छ, त्यसलाई दमन गर्न पाइँदैन नि त। जनताले भनेको कुरा लागु हुनु पर्यो नि। अघिबाट 9 8 जना चुन्ने बेला जनताले भनेको हुने, अध्यक्ष चुन्ने बेला जनताले नभनेको भन्ने हुनुहुन्छ? त्यस्तो कुनै हुन्छ?
अहिले कुरा यहाँको साधारण सभा पास गर्ने बेला जनताले गरेको जनता भन्ने भेडा हो।
जनताले
तपाईँको साधारण सभा पास गर्ने बेला जनता हुने, अनि अध्यक्ष चुन्ने बेला जनता नहुने, यो कहाँबाट आयो नियम?
होइन, यो 8जना भनेर यिनीहरूले गरेका छन् नि, यो 8जना भित्र उहाँ अध्यक्षमा थियो, म उपाध्यक्षमा थिएँ।
जहिले पनि हामीलाई भेडाइ सम्झने
अध्यक्षको लागि रडाको भनिहाल्नु भन्ने भयो।
भित्र हाम्रो भित्रमा कसले कूटनीति गरेर हेर्नुहोस्, ठ्याक्क उहाँलाई पनि हराइदियो, मलाई पनि हराइदियो। हेर्नु, अझ यिनीहरूले आफै दाबी मात्रै गर्ने, यो गर्न पाउनुहुन्न तपाईँले। 8जना भित्र यो चुनौती हुन्न। हो, हामी भनिदिन्छौँ, यो पहिला पनि भएको रूढिवादी हो, अहिले पनि तपाईँ त्यही रूढिवादीमा जानुहुन्छ भने यो हुँदैन, यो हुनै दिन्नौँ हामी। फेरि तपाईँकै मनमा मर्जी मात्रै चल्ने, तपाईँकै भित्र रूढिवादी चल्ने।